नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। साथीहरू, आजको विषयवस्तु रहेको छ सपनामा हामीहरूलाई रिंगटा लाग्दा, चक्कर लागेर ढलिरहेको देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विषयवस्तु रहेको छ। सपनामा चक्कर लागेर अथवा रिंगटा लागेर भुइँमा ढलिरहेको यस्तो खालको सपनाहरू प्रायःजसो हामीहरूमा कुनै पनि मनोवैज्ञानिक कारणहरू छ भने प्रायःजस्तो यस्तो खालको सपनाहरू आउने गर्छ। जस्तै तपाईहरू निदाउने समयभन्दा अगाडि एकदमै धेरै तनावमा हुनुहुन्छ, एकदमै धेरै चिन्तामा हुनुहुन्छ अथवा कुनै पनि कुरालाई, कुनै पनि विषयलाई लिएर एकदम गम्भीर भएर सोचिरहनु भएको छ, मनमा धेरै कुराहरू खेलाएर निदाउनु भयो भने एउटा समस्या यो भयो। त्यस्तै गरी अर्को समस्या के छ भन्दाखेरि कुन अवस्थामा चाहिँ यस्तो खालको सपनाहरू आउने गर्छ भन्दा यदि तपाईहरू कुनै पनि गम्भीर किसिमको रोग बिमारीको शिकार भइरहनु भएको छ, तपाईले कुनै पनि किसिमको औषधिहरूको सेवन गरिरहनु भएको छ भने पनि तपाईहरूले रिंगटा लाग्ने, चक्कर लाग्ने खालको विभिन्न किसिमको सपनाहरू देख्ने गर्नुहुन्छ। तर यसमध्येमा कुनै पनि मनोवैज्ञानिक कारणहरू छैन भने यस्तो सपना आउनाले तपाईको आउनेवाला दिनहरूमा कुनै न कुनै कुराहरू हुँदैछ, केही न केही कुराहरू तपाईको जीवनमा अवश्य हुनेछ भन्ने कुराको संकेत तपाईहरूलाई गराइरहेको हुन्छ। त्यसैले आज म सपनामा विविध अवस्थामा हामीहरूलाई चक्कर लाएर लडिरहेको, रिंगटा लाएर ढलिरहेको देख्दा के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तु अन्तर्गत रहेर आज म यहाँहरूलाई सपनाको फल भन्नेछु। साथीहरू, सुरु गरौँ आजको विषयवस्तु। सुरुमा रहेको छ, यदि तपाईहरूले सपनामा कोही व्यक्तिहरूलाई चक्कर लाएर अथवा तपाई आफैलाई नै चक्कर लाएर भुइँमा बेहोस भएर लडिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई खासै शुभ सपना मानिँदैन। त्यसैले यस्तो सपना देखेको समय अवधितिर तपाईहरूले कुनै पनि नयाँ कार्यहरू गर्ने सोचिरहनु भएको छ अथवा कुनै कामहरू गर्ने योजना बनाइरहनु भएको छ भने त्यो कार्य गर्न, त्यो तपाईहरूले सोचिरहेको कामलाई सुचारू गर्न एकदमै धेरै समय लाग्नेछ भन्नाले तपाईले सोचेको भन्दा एकदमै ढिला काम बन्नेछ भन्ने कुराको संकेत गर्दछ। त्यसैले कुनै पनि कामको थालनी गर्नुभन्दा अगाडि तपाईहरूले एकदमै राम्रोसँग सोच विचार गरेर मात्रै कार्यको थालनी गर्दा अझ राम्रो हुनेछ। अझ भन्नुपर्दा तपाईले यस्तो खालको सपना देखिसकेपछि आफ्नो जीवनमा सकारात्मक सोच विचार, सकारात्मक ऊर्जामा पनि वृद्धि गर्नुपर्ने आवश्यक देखिन्छ। साथसाथै तपाईले आफ्नो जीवनमा भोगिरहनु भएको मानसिक तथा शारीरिक पीडाहरूमा पनि अझै धेरै वृद्धि भएर जानेछ, विभिन्न समस्या, विभिन्न उल्झनहरूको सामना गर्नुपर्नेछ भन्ने कुराको पनि संकेत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईको आफ्नो घर परिवारमा कुनै न कुनै प्रकारको सङ्कटहरू, कुनै न कुनै प्रकारको समस्याहरू आइपर्नेछ, जसले गर्दा तपाईको मानसिक पीडामा अझ धेरै वृद्धि भएर जानेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू एकदमै धेरै खुसी भएर उफ्रिरहनु भएको थियो, एकदमै धेरै खुसी भएको अवस्थामा तपाईहरूलाई चक्कर लागेर ढल्नुभयो अथवा चक्कर मात्रै लाग्यो, यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले तपाईको जीवनमा चाँडै नै विशेष किसिमको सफलता प्राप्त हुँदैछ, तपाईहरू सफल बन्दै हुनुहुन्छ भन्ने कुराको संकेत गर्दछ। अझ भन्नुपर्दा यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई विभिन्न किसिमको मान सम्मान समेत प्राप्त हुँदैछ, तपाईहरूको सोच विचार गर्ने क्षमतामा समेत वृद्धि भएर जानेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू काहीँ कतै एकदमै अग्लो ठाउँमा, एकदमै चुचुरो भएको ठाउँमा पुग्नुभयो र तपाईहरूलाई त्यहाँको उचाइ देखेर एकदमै चक्कर लाग्यो, एकदमै धेरै रिंगटा लाग्यो, यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरूले आफ्नो जीवनमा एकदमै धेरै उतार चढावहरू सहनु पर्नेछ।
कठिनाई र सङ्घर्षपूर्ण यात्रा रहनेछ। तपाईलाई मानसिक समस्याहरू उत्पन्न हुन सक्नेछ, जस्तै तपाईहरूलाई एकदमै धेरै टेन्सन हुने, एकदमै धेरै इरिटेसन हुने, तपाईहरूलाई अनावश्यक कुराहरू मनमा खेलिरहने यस्तो खालको समस्याहरू उत्पन्न हुन सक्नेछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूले आफ्नो जीवनको कुनै पनि महत्त्वपूर्ण निर्णयहरू लिँदा एकदमै धेरै हतार गर्नुहुनेछ, जसको कारण तपाईहरूले आफ्नो जीवनमा एकदमै ठुलो गलत निर्णयहरू लिने गर्नुहुन्छ, जसले गर्दा तपाईहरू सङ्कटमा पर्न सक्नुहुन्छ। त्यसैले कुनै पनि निर्णयहरू लिँदा, कुनै पनि कार्यहरू गर्दा एकदमै धेरै सोच विचार पुर्याएर मात्रै गर्ने गर्नुहोला। यसैगरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूलाई चक्कर लाग्यो, तपाईहरू चक्कर लागेर बेहोस हुनुभयो अथवा ढल्नुभयो, तर त्यो चक्कर लागिसकेपछि तपाईहरू पुनः फेरि पहिलाकै अवस्थामा आउनुभयो, फेरि चक्कर लागिसकेपछि उठेर नर्मल अवस्थामा बसिरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउने दिनमा तपाईको जीवनमा जुन चलिरहेको समस्याहरू थियो, जुन चलिरहेको उल्झनहरू थियो, त्यसबाट चाहिँ तपाईहरूले छुटकारा प्राप्त गर्दै जानुहुनेछ। जस्तै तपाईहरूले आर्थिक समस्याहरू भोगिरहनु भएको थियो अथवा आफ्नो साथीभाइ आफन्तहरूसँग नराम्रो सम्बन्धहरू झेलिरहनु भएको थियो अथवा तपाईले आफ्नै करियरमा कुनै पनि असफलताहरू सहिरहनु भएको थियो भने त्यस्तो समस्याहरूबाट तपाईहरूले अब बिस्तारै छुटकारा प्राप्त गर्दै जानुहुन्छ र तपाईहरूलाई विशेष किसिमको सफलता समेत मिल्दैछ भन्ने कुराको संकेत गर्दछ। यसैगरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू कुनै पनि रोग बिमारीका कारणले गर्दा रिंगटा लागेको, चक्कर लागेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई खासै शुभ सपना मानिँदैन। यस्तो सपना देख्नाले आउने दिनमा तपाईहरू कुनै न कुनै किसिमको रोग बिमारीको शिकार बन्दै हुनुहुनेछ, कुनै न कुनै रोग बिमारीले तपाईहरूलाई ग्रस्त बनाउनेछ भन्ने कुराको संकेत गर्दछ। त्यसैले आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यको विशेष किसिमको ख्याल राख्नुहोला, जसले गर्दा तपाईहरूलाई आर्थिक तथा शारीरिक हानि नोक्सानी हुनबाट बचाउनेछ। यसैगरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू बसिरहनु भएको ठाउँमा अथवा काहीँ कतै यात्रा गरिरहेको क्रममा तपाईहरूलाई अचानक चक्कर लाग्यो, तपाईहरूलाई अचानक रिंगटा लागेर तपाईहरू ढल्नुभयो, बेहोस हुनुभयो अथवा रिंगटा मात्रै लाग्यो, यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले तपाईहरूको जीवनमा तपाईहरूले गरिरहनु भएको जुनैसुकै कार्यहरूमा पनि विभिन्न किसिमको रोकावटको परिस्थितिहरू सिर्जना हुनेछ। तपाईहरूले कुनै न कुनै किसिमको उल्झनहरू, विभिन्न किसिमको समस्याहरू सहनु पर्नेछ, जसले गर्दा तपाईले सोचे अनुरूप तपाईहरूले गरेको, तपाईहरूले थालनी गरेको कामहरू चाहिँ सफलता प्राप्त गर्न त्यति सहजता मिल्ने छैन भन्ने कुराको संकेत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरूले कुनै न कुनै किसिमको आर्थिक हानि नोक्सानीहरू सहनु पर्नेछ। त्यसैले यस्तो सपना देखेको समय अवधितिर कुनै पनि आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने एकदमै धेरै विचार पुर्याएर मात्रै गर्ने गर्नुहोला। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूलाई रिंगटा लाग्यो, चक्कर लाग्यो र तपाईहरूलाई त्यो चक्कर लागिसकेपछि एकदमै धेरै अन्धकार भए जस्तो, पुरै जताततै अन्धकारले ढाके जस्तो, जताततै अँधेरो भए जस्तो यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले यदि तपाईहरू वैवाहिक सम्बन्धमा बाँधिसक्नु भएको छ र यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईहरूको दाम्पत्य जीवनमा कुनै न कुनै किसिमको कुनै न कुनै प्रकारको समस्याहरू आइपर्नेछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईको आफ्नो जीवनसाथीसँग चाहिँ एकदमै ठुलो लडाइँ झगडाहरू हुन सक्नेछ। तपाईहरूले आफ्नो जीवनसाथीसँग सम्बन्धित विभिन्न किसिमको दुःख सङ्कटहरू सहनु पर्नेछ। तर तपाई अविवाहित हुनुहुन्छ र यस्तो खालको सपना देख्नुहुन्छ भने तपाईको प्रेमी प्रेमिका बीच तपाईहरूको आफ्नो सुमधुर सम्बन्धमा कुनै पनि खटपट उत्पन्न हुनेछ। तपाईहरूको सम्बन्ध बिग्रिन सक्ने सम्भावना एकदमै बलियो रहनेछ। अझ भन्नुपर्दा तपाईको यस्तो खालको सपना देखिसकेपछि आफ्नो घर परिवार, साथीभाइ, छरछिमेकीहरूसँग समेत सम्बन्ध बिग्रन सक्नेछ, लडाइँ झगडा हुन सक्ने सम्भावना एकदमै बलियो रहनेछ भन्ने कुराको संकेत गर्दछ।
यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू एकदमै धेरै भिडभाड भएको ठाउँमा जानुभयो र त्यही भिडभाड देखेर तपाईहरूलाई एक्कासी चक्कर आयो, एक्कासी रिंगटा लागेर तपाईहरू ढल्नुभयो अथवा तपाईहरूलाई रिंगटा मात्रै लाग्यो, यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो खालको सपनालाई हारको सूचक मानिन्छ। भन्नाले तपाईहरूको आफ्नो शत्रु अथवा तपाईको कुनै पनि प्रतिद्वन्द्वीहरूसँग कुनै पनि प्रतियोगिताहरू भइरहेको छ, कुनै पनि नतिजा तपाईले आफ्नो पक्षमा पार्नुपर्ने अवस्था थियो भने यस्तो खालको सपना देखिसकेपछि तपाईले सोचे अनुरूप नतिजा तपाईहरूलाई हासिल नहुन सक्छ। तपाईहरूले आफ्नो प्रतिद्वन्द्वी, आफ्नो शत्रुहरूसँग तपाईहरूले हार सहनु पर्नेछ भन्ने कुराको संकेत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूले गर्नुभएको काममा बिना कारण अवरोधको परिस्थिति सिर्जना हुनेछ, जसको कारणले तपाईले सोचे अनुरूप कार्य सफलता हासिल गर्न सक्नु हुँदैन भन्ने कुराको पनि संकेत गर्दछ। हस्त साथीहरू, सपनामा चक्कर लागेको, रिंगटा लागेको देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तुहरू आजलाई यति नै। म अर्को विषयवस्तु लिएर यहाँहरू सामु पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।